सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले राख्नुभएको प्रश्न कस्तो छ भन्नुहुन्छ भने, आज मेरो मौरीको घारमा एउटा मरेको रानो घारदेखि बाहिर देखेँ मैले र अब यो के भयो होला भन्नुभएछ। अनि उहाँले फेरि के थप्नुभयो भने मैले घार खोलेर हेरेको रानो त भित्रै पो छ त भन्नुभएछ। यो के भएको होला मलाई केही जानकारी छैन, यसबारेमा सानो एउटा भिडियो बनाएर राखिदिनु भयो भने हामी जान्ने थियौँ बुझ्ने थियौँ भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले उहाँ कृषकज्यूकै अनुरोधमा मैले एउटा सानो भिडियो बनाउन गइरहेको छु। भिडियो हो कस्तो भन्नुहुन्छ भने नमरेसम्म रानुको लडाइँ। अनि जब रानो दुईवटा कसरी हुन्छ भन्नुहुन्छ भने जब एउटा कुनै घारमा 8-9 फ्रेम मौरी छ र त्यहाँ हुल छुट्ने क्रम सुरु भयो, रानो कोष बनायो भने त्यहाँबाट हुल छुट्नै पर्ने हुन्छ। हुल छुट्ने समयमा के हुन्छ भन्नुहुन्छ भने पुरानो रानोले त्यहाँ भएका घारमा भएका आधा मौरीलाई लिएर ऊ हुल छुट्छ, यानि त्यहाँबाट विभाजन भएर बाहिर जान्छ, भाग्छ। भाग्नु पर्ने हो, भाग्नै पर्छ, भाग्छ। तर कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने रानो नयाँ रानो यता कोषबाट जन्मिसक्यो, तर त्यहाँ भएको पुरानो रानोले आधा मौरी लिएर जानुपर्ने, ऊ आधा मौरी नलिकन तहीँ बसिरह्यो भने अनि के हुन्छ भन्नुहुन्छ, अर्को जुन नयाँ रानो जन्मिसकेपछि दुईवटा रानोको एकदम युद्ध चल्छ त्यहाँभित्र, मौरीकै घारभित्र भीषण युद्ध चल्छ। युद्ध यस्तो चल्छ कि एउटाले अर्कोलाई नमारेसम्म युद्ध चलिरहन्छ। त्यस्तो अवस्थामा अब कुमारी रानोले पहिलाको पुरानो रानोलाई पनि मार्न सक्छ र पुरानो रानोले नयाँ रानोलाई पनि मार्न सक्छ। जब लडाइँ युद्ध चल्दा चल्दै उनीहरू लड्दा लड्दै एकको चाहिँ घरभित्रै मृत्यु भयो भने अनि त्यसपछि करिम मौरीले के गर्छन् त भन्दा त्यस मृत्यु भएको रानोलाई बाहिर घारदेखि बाहिर निकालेर उनीहरूले फ्याँक्ने कार्य गर्छन्। फ्याँक्ने कार्य गर्ने समयमा रानो त अलिक ठुलो हुन्छ, लिएर उडाएर बाहिर लान पनि गाह्रो हुन्छ। त्यसपछि रानोलाई बाहिर घारबाट प्रवेशद्वारबाट फुत्त भुइँमा खसालेको हुन्छ। खसालिसकेपछि हामीले यदि राम्रोसँग याद गऱ्यौँ हेऱ्यौँ भने त देखिन्छ नै, रानो त ठुलो हुन्छ भने अब दुईवटा रानो यसरी चाहिँ दुईवटा रानो आफ्नो घारभित्र जब युद्ध चल्छ, लडाइँ चल्छ, एउटा नमरेसम्म अनि उनीहरूको एउटा नमरेसम्म लडाइँ चलिरहने भएको हुँदाखेरि अनि त्यसरी चाहिँ मारेर बाहिर चाहिँ मरिसकेकोलाई चाहिँ लास बाहिर फ्याँक्ने कार्य हुन्छ। तर फेरि एउटा कुरा के हुन्छ भने हजारौँ मौरीका घारहरूमा दुईवटा रानो पनि भएको यहाँ चाहिँ देखिएको छ, थाहा भएको छ, हामीले जानकारी पनि गराएका छौँ। दुईवटा रानो कुनै कुनै घारमा आमा छोरीको रूपमा एउटै घारमा दुईजनाले दुईवटा रानोले कार्य गरिरहेको पनि हामीले देखेका छौँ, जानेका छौँ, सुनेका छौँ, बुझेका छौँ भन्दै मैले आफ्ना अनुभवहरू यहाँहरू समक्ष राखेको छु। हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै कृषकजीहरूलाई सेयर गर्नुहोला र मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।